पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अब बालेन शाहले शपथ लिएका त छैनन्, अब 13 गते उहाँले शपथ लिने, रामनवमीको दिन शपथ लिने कार्यक्रम रहेको छ होइन। तर यो बिचमा फेरि एउटा समाचार के आयो भने भारतले चीनसँग चाहिँ हाम्रो लिपुलेख मार्ग हुँदै व्यापार सुचारू गर्ने भनेर एकतर्फी रूपमा घोषणा गरेको छ। अब योभन्दा अगाडि भारत र चीनबीच सम्झौता हुँदाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण हुँदै गर्दा उहाँले चाहिँ स्ट्याटस लेख्नु भएको थियो। अहिले चाहिँ एउटा पनि स्ट्याटस आएन सर होइन। यो चाहिँ के हो भनेर कति प्रश्न उठाइसके। अब मान्छेले उल्टै मलाई गाली गर्छन् होइन। अब अहिले प्रश्न उठाउने बेला भएको छैन, उहाँले शपथ लिनु भएको छैन भन्छन् होइन। तर पनि राष्ट्रवाद त राष्ट्रवादै होला नि सर, मौसमी राष्ट्रवाद त होइन होला। बालेन शाहले यो विषयमा चाहिँ प्रधानमन्त्री बने लगत्तै तत्कालै के एक्सन लिएलान् सर?
होइन, पहिलो कुरो त मर्निङ सोच डे भन्छन्, उहाँ प्राइम मिनिस्टर इन वेटिङ स्ट्याटसमा हुनुहुन्छ। सुशीला कार्कीको सरकार मूलभूत रूपमा उहाँहरूकै सरकार हो। बालेन शाहलाई देश दुख्थ्यो भने केपी शर्मा ओलीज्यू चाइना भिजिट अगाडि उहाँले सम्झाउनु भएको थियो एज अ मेयरको हिसाबले, काठमाडौँ मेट्रोपोलिटन सिटी क्यापिटल सिटीको उहाँ मेयर हुनुहुन्थ्यो। उहाँलाई देश यसरी भतभती पोल्यो, दुख्यो मुटुमा कि उहाँले स्ट्याटसै लेखेर खबरदार तपाईँले भारत र चिनको बिचमा लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर व्यापार सम्झौता गर्ने कुरालाई खारेज गरेर आउनुहोला, तपाईँ दायाँ बायाँ नगर्नुहोस्, आँखा चम्काउने हात लम्काउने काम नगर्नुहोस् भन्ने आशयको स्ट्याटस लेख्नु भएको बालेन शाह यत्रो 2-4 दिन भइसक्यो त्यसलाई ट्रान्जिट पोइन्ट बनाएर उनीहरूले व्यापार गर्ने कुराको सम्झौता एकतर्फी रूपमा भारतले गरेको, तैपनि उहाँको काहीँ स्ट्याटस आउँदैन। उहाँहरू सुशीला कार्कीलाई कुनै मिडियामा सुशीला कार्कीसँग यस विषयमा बालेन शाहले चासो राखेको कुरा आउँदैन, बालुवाटारले पनि यसलाई रेस्पोन्स दिँदैन भन्ने बित्तिकै यो मौसमी नक्कली राष्ट्रवाद ह्वाङ्गै हुने सम्भावना देखियो। र अद्भुत आश्चर्यजनक कुरा के भने यो माइतीघर, अकुपाइड बालुवाटारवाला यो जति पनि छन् नि यिनीहरू, हामी चाहिँ ट्रु नेसनलिस्ट इनोसेन्ट ढङ्गले जान्थ्यौँ। अहिले त अब यो बेमौसमी राग किन अलाप्नु भनेर हो कि यिनीहरू वास्तवमा
होइन, केपी ओलीको सरकार भइदिए भए अहिले माइतीघरको दुबो मार्नको लागि मान्छेहरू दौडिसक्थे।
माइतीघरमा बवन्डर हुन्थ्यो, थेगी नसक्नुको आन्दोलन हुन्थ्यो, सबै खाले आन्दोलनकारीहरू एकजुट भएर बालुवाटारै कब्जा गर्न खोज्थे, सिंहदरबारै कब्जा गर्न खोज्थे। यहाँ त मूल्य वृद्धि भए पनि ठिकै, राष्ट्रघात भए पनि ठिकै, किनभने अब बालेन आउँदैछन्, बालेनले छुमन्तर गर्दैछन् भन्ने टाइपले इन्टरप्रिटेसन गरिरहेछन्। तर मलाई जहाँसम्म लाग्छ नेपाली जनताले एकदम माइक्रो एनालाइसिस गरिरहेछन्, मसिनोसँग यो एकदमै सूक्ष्म तरिकाले अवलोकन अध्ययन गरिरहेछन् र यिनीहरूको गतिविधि च्याइरहेछन्। र यिनीहरू हिजो प्रतिपक्षमा हुँदा अथवा सरकारको विरुद्ध हुँदा एउटा खालको बोली र वचन गर्ने, सत्तामा पुग्ने बेला वा पुगिसकेपछि अर्कै किसिमको प्राणीको रूपमा यिनीहरू अगाडि बढ्ने यिनीहरूको नीति रहेछ। जस्तो तपाईँको साँच्चै मैले भनेको रवि लामिछाने, बालेन शाह आदि इत्यादिलाई देश दुख्थ्यो भने त्यहाँ काला पानीमा अवैध सम्झौता गर्नु हुँदैन है, तिमीहरूले हाम्रो सार्वभौम भूगोलभित्र व्यापार सम्झौता गर्न पाउँदैनौ भनेर मेमो दिने अथवा खबरदारी गर्ने, सरकारको तर्फबाट वक्तव्य आउने, सरकार र हामीले खबरदारी गऱ्यौँ भन्ने सूचना मिडियामा आउने त भएको छैन अहिले। त्यसकारण यो घातक कुरा छ। र अब तपाईँले अस्ति भन्नुभएको थियो अब यिनले चुच्चे नक्सा राख्न सक्छन् आफ्नो अफिसमा
भन्दा नमिठो लाग्छ, अप्रिय पनि लाग्न सक्छ, तर 32 सालभन्दा अगाडि चाहिँ हामीले चुच्चे नक्सा पढेका हौँ भन्ने मैले धेरै देखेँ। भरत जङ्गमले त मलाई हिजोको मात्रै अन्तर्वार्तामा के भन्नुभयो भने चुच्चे नक्सा हामीलाई सिसा कलमले बनाउन सिकाइन्थ्यो भनेर उहाँले भन्नुभएको छ। तर 32 सालपछि नजानी त्यो तरिकाले चुच्चे नक्सा हरायो। पछि त्यो चुच्चे नक्साको लागि हामीले ठुलो फाइट गर्नु पर्यो।
पर्यो।
अब के लाग्छ भने अब चुच्चे नक्साको आवाज चाहिँ बिस्तारै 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 धुमिल हुँदै जान्छ कि जस्तो लाग्यो कि सर? फेरि पनि
होइन, अब नेपालीहरूको जुन खालको राष्ट्रवादी सोच छ त्यसलाई भुत्ते बनाउने, त्यसमा खिया पार्ने काम त सत्ता पक्षबाट हुन्छ नि। किनभने यो चाहिँ यो मौसमी नक्कली राष्ट्रवादको एउटा विशेषता पनि हो। प्रतिपक्षमा हुँदा तिग्रा ठटाउने, सत्तामा हुँदा लम्पसार पर्ने, सुरुङ युद्धको कुरो गर्ने, सत्तामा पुगिसकेपछि तुमेव माता पिता तुमेव माइबाप रक्षा गर्नुहोला, हिजो विपक्षमा हुँदा घोक्रो सुकाइयो, बाध्यता थियो, भोट ब्याङ्क बटुल्नु पर्थ्यो भन्ने यो खालको घिसेपिटे राजनीति नेपालको लागि दुर्भाग्य हो। तपाईँलाई म भन्छु, बालेन शाहले ग्रेटर नेपालको नक्सा राख्नुभयो।
उहाँलाई चुच्चे नक्सा होइन, ग्रेटर नेपालको झ्वाक चल्यो। अब उहाँले कमसेकम ग्रेटर नेपाल त धेरै परको कुरा हो, फेरि त्यो ग्रेटर नेपालभित्र नेगेटिभिटीको हिसाबले जाने हो भने कन्सपिरेसी थ्योरी पनि छ। 7 करोड ग्रेटर नेपालको जनसङ्ख्याको आधारमा हामीलाई जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर हामीलाई, हामी नेपालीलाई नेपालभित्रै अल्पमतमा पारेर जनमत सङ्ग्रहद्वारा वा सदनको 2/3 नेपाललाई नै अखण्ड भारतको हिस्सा बनाइदिन सक्ने खतरा आफ्नो ठाउँमा छँदैछ। त्यो चाहिँ अलिकति ग्रान्ड डिजाइनवाला कुरा हो। नत्र बालेन शाहजीलाई हामीले के भनिरहेछौँ भने सुशीला कार्कीले गर्नुहुन्न, मलाई थाहा छ, किनभने उहाँ त मोदीजीको मेरा प्रणाम है भन्दै सत्तामा आएको, इन्डो वेस्टकै योजनामा प्राइम मिनिस्टर बनेको व्यक्ति हो। उहाँको विषयमा मलाई कुनै कन्फ्युजन पाल्नु छैन। कमसेकम बालेन शाहको विषयमा एउटा बेनिफिट अफ डाउट चाहिँ म दिन्छु। उहाँ आउन साथ उहाँको पहिलो बैठक नै क्याबिनेटको बैठकमा हामीले चुच्चे नक्सावाला त्यो म्याप देख्नेछौँ र लगत्तै उहाँले पहिलो क्याबिनेट मिटिङबाटै हामी लिपुलेकलाई व्यापार बिन्दु बनाएर चीन र भारतले गर्न लागेको सम्झौता खारेज गर्ने पक्षमा छौँ, त्यसको निम्ति कूटनीतिक पहल गर्छौँ भन्ने पहिलो डिसिजन गरिदिनु पर्यो। यदि त्यो गर्नु भएन, चुच्चे नक्सा राख्नु भएन भने उहाँको नियत उदाङ्गो हुन्छ, छर्लङ्गो हुन्छ,
मौसमी राष्ट्रवाद भन्ने पक्का हुन्छ होइन?
पक्का हुन्छ, 100% सिजनल नेसनलिजम
त यो मामिलामा त मलाई हर्क साम्पाङलाई पो सलाम गर्न मन लाग्यो। जिते हर्क साम्पाङले पूर्वबाट होइन, धरानबाट, तर जिते लगत्तै दार्चुलामा महाकालीको बोर्डरमा चाहिँ तपाईँको तुइन रिप्लेस गरेर त्यहाँ पुल बनाउनको लागि मान्छे खटाए, उनले बोले अनुरूपको मान्छे खटाए, सर्वे गर्न पठाए होइन, अब हामी बनाउँछौँ पनि भन्दैछन् क्या।
100%।
हेर्नुहोस् त, यता मान्छे जितेर आएका मान्छेहरूलाई चासो छैन, तर हर्क साम्पाङले जम्मा 3 सिट जिते होइन, जम्मा 7 सिट उनको होइन, तैपनि उनी पश्चिम करिडोरमा गइसके, पुगिसके क्या।
चासो छैन, हो नि, गइसक्यो
भनेपछि हर्क साम्पाङले चाहिँ जस राष्ट्रियताको मामलामा कसैसँग सम्झौता गर्दैनन् भन्ने कुरा एकपटक फेरि पनि प्रमाणित भएको छ कि जस्तो लाग्छ।
एकदम एकदम 100%। फेरि मान्छेले चाहिँ त्यसलाई मानवीय पक्षबाट एकदमै महत्त्वका साथ उहाँलाई धन्यवाद ज्ञापन गरेका छन्। वाह हर्क साम्पाङ चाहिँ
फेरि दानवहरू पनि रहेछन् भने त्यहाँ सर्वे गर्न गएको मान्छेहरू बिचरा कहाँ मिटिङ गरिरहेको ठाउँमा रक्सीका भाँडाकुँडा ल्याएर, मासुका भाँडाकुँडा ल्याएर तपाईँको एआई फोटो बनाएर बदनाम गर्न थालिसके।
गर्छन् नि। अब आफै त्यो आकण्ठ जाँडको घ्याम्पोमा डुब्ने र मासुका चोक्टामा बिक्नेहरूले उल्टै हर्क साम्पाङज्यूका देशभक्त क्याडर लिडर, नेता कार्यकर्ता, ठुला र साना श्रमदाताको बदनाम गरेको पनि देखियो। तपाईँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो। हामीले सुरुदेखि नै के भनेका छौँ भने हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि काम गरिरहेको हर्क साम्पाङ पूर्वमा उदाएको त्यो घाम हो जसले पश्चिममा पनि उज्यालो छरिरहेको छ। उहाँलाई देश दुख्यो, उहाँलाई कालापानी दुख्यो, लिपुलेक दुख्यो, लिम्पियाधुरा दुख्यो, एमसिसी नेपालको हितमा छैन भन्ने उहाँले स्पष्ट भन्नुभयो। एसपिपी सम्झौता गरिसकेपछि नेपालमा बम गोला बर्सिएला, बरु बङ्कर खन्ने बजेट पनि व्यवस्था गर भनेर उहाँले सजग गराउनु भयो। असल प्रतिपक्ष भनेको उहाँ हुनुहुँदो रहेछ र कालापानी, लिपुलेक, लिम्पियाधुराको कथा जोडिएको दार्चुला क्षेत्रमा तुइन विस्थापित गरेर झोलुङ्गे पुल हाल्न देश विदेशका जम्मै मानवतावादी देशभक्त साथीभाइहरूले जसरी उदारताका साथ सहयोग गर्नुभएको छ, मैले पनि यथाशक्य सहयोग गर्छु, सोचिरहेको छु, मैले पनि त्यो गर्दैछु। र त्यो गर्नुको अर्थ केवल मानवता मात्रै होइन है, मानवता त हो नै, त्यो बाहेक त्यहाँको जनताको दुःख दर्दमा मलम लगाउने बाहेक उहाँको अर्को एउटा रणनीतिक उद्देश्य छ, त्यो भनेको नेपालको अविभाज्य भूगोल हो। त्यहाँ हामी तुइन विस्थापित गरेर हामीले झोलुङ्गे पुल हाल्दा धारचुलावालालाई, उत्तराखण्डलाई, त्यहाँको सरकारलाई सोध्नु पर्दैन, हामी हाम्रो भूगोलभित्र हाम्रो तुइन विस्थापित गर्न र झोलुङ्गे पुल हाल्न स्वतन्त्र छौँ भन्ने सन्देश दिने र बालेन शाहलाई पनि ल गर, तिमी सत्तामा बसेर चक्काचौध गर्ने, ठुला कुरा गर्ने होइन, हामी प्रतिपक्ष बेन्चबाट सांसद पदको औपचारिक शपथ नलिँदै यो कदम उठाइसकेका छौँ, तिमीले के गर्छौ भन्ने करारी जवाफ पनि हो यो।
तपाईँको यो देशमा राम्रो गर्नेलाई नै फेरि खुट्टा तान्दो रहेछन् होइन, ऊ भीम उपाध्यायहरू खुट्टा तान्दैछन्, गिटी कुटेर हुँदैन भन्दैछन्।
अर्कै हवलदार बनिहाल्छन्।
त्यति मात्रै हो र भने विश्व लिम्बूले चाहिँ के गाडीको कि के को कुरा उठाएको अरे, टेस्ला गाडीको हो क्या अरे, अहिले विश्व लिम्बूलाई खेद्न थालेछन् हेर्नुहोस् त।
अरे बाफरे, विश्व लिम्बू जस्तो मैले तपाईँ अगाडि भएर मक्ख पार्न तपाईँको एडमायर गरेको होइन, तपाईँ विश्व लिम्बू जस्ता जनक भाइहरू जस्तो लिमिटेड पत्रकार हुनुहुन्छ, सोसियल मिडिया कर्मी हुनुहुन्छ, युट्युबमा आउनु भएको छ।
होइन, म त अझ आफूलाई पत्रकार भन्दिनँ, म त समयअनुसार चलेको मात्रै हो। विश्व लिम्बू त खाँटी पत्रकार हुन्, उनी टेलिभिजनको पर्दाबाट निखारिएर आएका होइन, एकजना हामीले पनि मान्ने गण्य मान्ने पत्रकार हुन् कि।
होइन, तपाईँ पनि हो। होइन, तपाईँ त मैले तिन तहबाट हेर्छु। एउटा तपाईँहरूमा एकाडेमिक क्वालिफिकेसन छ, दोस्रो नलेज छ, तेस्रो विजडम छ, चौथो चाहिँ समाजप्रति र राष्ट्रप्रतिको रेस्पोन्सिबिलिटी पनि तपाईँहरूमा छ। र छेपारोले चाहिँ रङ फेरेर यो कहिले गङ्गा आयो गङ्गादासतिर ढल्किने, जमुना दास आयो जमुना दासतिर कोल्टिने, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, जता काफल पाएको त्यतै चरी नाच्यो, जता भत्क्यो त्यतै दैलो देख्ने प्रवृत्ति तपाईँहरूमा छैन। र विश्व लिम्बूजीको सन्दर्भमा म छिर्छु। मैले पनि हेरेँ क्या विश्व लिम्बूले के त्यस्तो चाहिँ बन्ड र अपराध गरेछन्। ती त शालीन छन्, ह्यान्डसम मात्रै छैनन्, मृदुभाषी पनि छन्, कसैलाई बिजाउँदैनन्, कसैसँग द्रोह गर्दैनन्, गाली गरेको पनि देखिँदैन, स्ल्याङ वर्ड पनि युज गर्दैनन् र किञ्चित राजनीतिक चेतना पनि राम्रै छ र महत्त्वाकाङ्क्षा पनि उत्पात होइन। मैले थाहा पाएसम्म हर्क साम्पाङज्यूले उहाँलाई आकर्षक अफर दिँदा पनि उहाँले मान्नु भएन। इभन रवि लामिछानेले पनि यसपटक संसदमा लान खोज्नु भएकै मैले बुझेको थिएँ, तैपनि ती मान्छे लोभिँदैनन्। तपाईँलाई पनि मैले एउटा निर्लोभी मान्छेको रूपमा हेर्छु। त यो यस्तो शालीन किसिमको व्यक्ति विश्व लिम्बूजी, जसको पोडकास्टमा म गएको छु, उहाँको टेलिभिजन इन्टरभ्यूहरूमा गएको छु र उहाँले मिडिया सुरु गर्दाको म साक्षी र सहभागी पनि हुँ। हरेकचोटि उहाँसँग भेट्दा म आफैलाई रिचार्ज भएको महसुस गर्छु। त्यस्तो मान्छेको यत्रो खुनखुत्रो किन हो? हेर्छु त हेरि नसक्नु छ वा। हुन त आलोचना भने आलोचना छ र हो।
हर्केको हली भनेका छन् होइन, सेतो पार्टी रे, रातो पार्टी रे, अनि माटो पार्टी रे, हर्केको हली रे, ए के के भनेका छन् भनेका छन्।
ए तपाईँको गोरु ल हेर्नुहोस्, अब टाउको कुकुरको जोडिदिएको छ, शरीर विश्व लिम्बूको ल्याएर जोडिदिएको छ। हर्केको हली हवलदार, हर्के हवलदारको गोइठे भनेको छ, के भनेको छ, हेरी नसक्नुको पो छ। तर त्यसले केही फरक पार्दैन, उहाँको उल्टै मार्केटिङ भएको छ, केही बिगारेको छैन।
अनि कसको के बिगार्दा छन् र हर्क साम्पाङले?
उहाँले सिर्फ प्रतिपक्षीय आवाज उठाउनु भएको रहेछ, जसरी हामी उठाउँछौँ। उहाँले के भन्नुभएको रहेछ भने टेस्ला कम्पनीको मालिकनीको गाडीको कथा हाल्नु भएको रहेछ उहाँले। अनि ट्युलिप होटलको विद्रुप दृश्य अलिकति देखाइदिनु भएको रहेछ, ढोका खोल्ने सामन्तवादी तौर तरिकाको आलोचना गरेपछि त उहाँ त मान्छेको लागि अत्यन्त ठुलो भिलेन पनि हुनुभयो। अनि हुँदा हुँदा
होइन, म यो चेतनाहीन मान्छेहरू कतिसम्म हामी चेतनाहीन भने नि सर, म अस्ति हस्पिटल गएको थिएँ क्या, मैले कतिजनालाई पनि भनिसकेँ। एकजना नारी हुनुहुँदो रहेछ, श्रीमान बितिसक्नु भएको, एउटा एकल छोरी रहेछन्, भर्खरको 14 वर्षको छोरी, 13-14 वर्षको छोरी। उहाँ क्यान्सरबाट पनि पीडित, दुईवटा मृगौला पनि छेट, डायलिसिस गराउँदै हुँदो रहेछ। डायलिसिस गराउँदा गराउँदै त्यो फिस्टुला यहाँ राख्ने हुँदो रहेछ, त्यो बिग्रिएर उहाँको रगत यसरी सिर्का हाने सर, 2 घन्टासम्म त्यो किडनी सेन्टरमा कसैले ट्रिटमेन्ट गर्न सकेनन्। हामीले दौडादौड गरेर अर्को हस्पिटलमा लग्यौँ, अलिअलि मध्यम भएपछि आज डायलिसिस हुँदैछ, अहिले रगत दिँदैछन् भनेको छ कि।
हजुर
खातामा कति पैसा छ, कुन हस्पिटल लैजाने भनेर सोद्धाखेरि उहाँको छोरीले के भन्नुभयो भने 4000 छ अरे कि। रोग कस्तो लागेको छ होइन, 4000 छ अरे। तर यो देशमा नेताहरूलाई किडनी चेन्ज गर्नको लागि पनि पैसा राज्यले दिन्छ।
अनि
यो देशमा होइन तपाईँको मन्त्री भएका मान्छेहरूलाई अहिले पनि पिएसओ चाहिएको छ, पूर्व मन्त्रीलाई ढोका खोलिदिने पिएसओ चाहिएको छ।
चाहिएको छ,
यो देशमा हेलिकप्टर चढेर होइन प्रधानमन्त्रीको पदको दुरुपयोग गरेर हेलिकप्टर चढेर रारा घुम्न परेको छ क्या। तर बाँच्ने रहर भएका ती मान्छेहरूको बारेमा चाहिँ कसैले सोच्दैनन् क्या। अनि म मात्रै यस्तो मान्छे हो कि मलाई मात्रै यो जस्तो लाग्थ्यो कि मलाई चाहिँ म मात्रै पीडामा हो कि जस्तो लाग्थ्यो।
मतलबै छैन।
तर उहाँहरूको पीडा देख्दाखेरि म त एकदमै भावुक भएँ क्या सर। उहाँहरूलाई पनि बाँच्ने रहर त होला नि, राज्यको दायित्व त उहाँहरूप्रति पनि होला नि त।
एकदमै एकदमै सही कुरा हो। होइन, मानवता
तर यिनीहरूको चाहिँ ढोका खोलिदिएको पनि यिनीहरूले विरोध गर्छन्। हेर्नुहोस्, ढोका खोलिदिएको बारेमा हामीले विरोध गर्दा पनि यिनीहरूले विरोध गर्छन्।
गर्छन्, साइबर स्यालहरू लगाएर च्यानलै खतम बनाउन खोज्छन्।
यिनीहरूको चाहिँ करोडौँ करोडको गाडी चढेको कुराको हामीले प्रश्न उठाउँदा पनि हाम्रो प्रश्नको जवाफ यिनीहरू दिँदैनन्।
होइन, यो यिनीहरू त्यो देशमा करोडौँको गाडी चढ्दैछन्, त्यो देशमा
होइन, मलाई के लाग्छ भने नि सर, भोलि क्या त्यो मान्छे जसले गाली गरिरहेछ नि त्यसलाई पनि त्यस्तै सिचुएसन पऱ्यो भने के हुन्छ होला?
हो।
एउटा कल्पना, म भगवान्सँग, म पाथिभरा मातासँग कल्पना के भन्छ प्रार्थना के गर्छु भने त्यस्तो कसैलाई नपरोस् होइन।
होइन, ऊ पनि
तर कथम कदाचित त्यो सिचुएसनमा ती मान्छेहरू पऱ्यो भने अनि त्यही रवि दाई हाई हाई गरेर बस्छन्, बालेन दाई हाई हाई गरेर बस्छन्,
बस्छन्। अनि रवि दाई बालेन दाईले आएर उनीहरूको उपचार गरिदिन्छन्।
गरिदिन्छ उपचार।
म त साँच्चै भने नि, म त अझै पनि लडिरहेको के भने निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्य यो देशमा हुनुपर्छ भन्ने विषयमा अझै पनि म जोड दिएर लडिरहेको छु सर। तर कसैले सुनेको छैनन् क्या, कसैले गर्नेवाला पनि छैनन्।
होइन, हामीलाई चाहिँ एउटै कुरो के छ भने भ्रष्टाचार निवारण हुनुपर्छ, करप्सन हुनु हुँदैन, अपराध रोकिनुपर्छ, यो त राज्यको मान्य सिद्धान्त हो, आधारभूत कुरा। तर यो सँगसँगै तपाईँले भने जस्तो शिक्षा र स्वास्थ्यमा भएको ब्रह्मलुट, लुट मात्रै होइन, लखनऊ ब्रह्मलुट र गरिबहरू रोग लाग्न साथ मर्नै पर्ने एउटा व्यवस्था, बाध्यता, यो कसले देख्ने? अनि साधारण मान्छेले अहिले सामान्य स्कुलमा गएर पढ्न नसक्ने अवस्था कसले दृष्टिगोचर गर्ने? चिसो चुलो यति महँगो भएको छ पापी पेटको लागि, फेरि हरेक दिन भोक यस्तो ज्याद्रो नबोलाइएको पाहुना हो जसले तपाईँको ढोकामा दस्तक दिन आउँछ, तपाईँको भान्सा जल्नै पर्छ, चिसो चुलो बल्नै पर्छ भने मान्छे यो बाध्यतामा छन्। अर्कोतिर सहरी मध्यम वर्गहरूलाई अहिले चकाचौध छ, रोमान्टिसिजम छ, मोबाइलमा हेरेका छन्, रमाएका छन्, अब के के हुन्छ, यो सरकार आउने भयो, अब त छुमन्तरकी बाचा हुने भयो। ए बाबा, यस्तो युटोपियामा हाइपोथेसिसमा नजानुहोस्। युटोपियन सोसियलिजम भने यही हो, काल्पनिक समाजवादमा वा काल्पनिक पुँजीवादमा रमाउनु भएन। यथार्थको ग्राउन्डमा आउँदा अहिले वास्तवमा सत्तारोहण गर्न लागेको मान्छेसँग कति मानवीय संवेदना छ। तपाईँ जब हस्पिटल जानुभयो नि, तपाईँलाई दिनको भोक न रातको निन्द्रा भएको छ, तपाईँले आफ्नो पीडाभन्दा ठुलो अरूको पीडा देख्नुभयो, हृदय तपाईँको दुख्यो हो। त्यस्तो गरी कतिलाई दुख्छ क्या, हरेक दिन त्यही गरिबहरूको बस्तीबाट हिँडेको छ, हिजो आफूले डोजर लगाएको बस्ती छेउबाट हिँडेको छ, तर उसलाई देश दुख्दैन, ती गरिबीको पीडाले छुँदैन। त्यो रोगाक्रान्त मान्छे अब ऊ के गर्छ, उसलाई ध्याउन्न छ हिजोका नेताहरूभन्दा हामी के कम, हाम्रो पनि गाडीको ढोका खोल्ने ढोकै हुनुपर्छ, हाम्रो पनि हुक्के चाहिन्छ, चिलिमे चाहिन्छ, बैठकै चाहिन्छ।
होइन, म सुन्न ल, त्यो एउटा चेली त्यहाँ मृत्युसँग लडिरहेछन् होइन, मैले देख्न सकिनँ होइन, म भावुकतामा गएँ, हामीले सकेको सहयोग गऱ्यौँ, मैले मिडियामा देखाउनु पर्दैन, बोल्नु पर्दैन।
अनि पर्दैन,
तर यिनीहरूका सांसदहरू तारे होटेलमा चाहिँ प्रशिक्षण तालिम गर्छन्, अर्को हुनेवाला प्रधानमन्त्री अर्को एउटा चाहिँ के कसको होटेलमा बसेर दिनरात चाहिँ क्लोज क्याम्प चलाउँछ होइन। अनि त्यो मान्छेले तारे होटेलमा बसेर गरिबका दुःख बुझ्छन् सर यिनीहरूले?
कहाँ बुझ्छन्,
अनि हिजोका नेताहरू तारे होटेलमा बस्दाखेरि विरोध गर्ने त हामी नै हो नि सर। अनि आजका मान्छेहरू तारे होटेलमा बसे, यिनीहरूका ढोका खोलिदिने मान्छे ढोके हुके चिलिमे फरक फरक भयो भनेर हामीले आवाज उठाउँदाखेरि अनि त्यो उसलाई लखेट्नुपर्छ, विश्व लिम्बूलाई लखेट्नुपर्छ।
पर्छ। त्यो कति गलत कुरा छ। विश्व लिम्बूमाथिको खुनखुत्रो खेदो किन
त्यो लखेट्नेवालाको म कामना गर्छु, त्यो लखेट्नेवालाको जीवनमा त्यस्तो कहिले पनि नपरोस्। त्यो लखेट्नेवालाको जीवनमा एकजना मान्छे पनि होइन तपाईँको कुनै क्रोनिक डिजिजबाट पीडित नहोस्।
हो?
तर भएको खण्डमा भने नि तिमी धुरु धुरु रुनेछौ मेरो आवाज सुनेर क्या, दोहोऱ्याएर मेरो आवाज सुनेछौ तिमीले।
यदि त्यस्तो हो भने हो, सही कुरा हो। हो, टाढाको हिमाल हेरेर कविता लेख्न सजिलो हुन्छ, गरिब बस्तीमा पुगेर साहित्य रच्न सजिलो हुन्छ, भाषण गर्न सजिलो हुन्छ, तर हिमाल चढ्न र गरिबी भोग्न त्यत्तिकै पीडादायी हुन्छ। जसले जिन्दगीभरि नै चिउराको बोट कस्तो छ बाबा भनेर बाबु साहेब तरिकाले हुर्किने मौका पायो, जसले युरोप अमेरिका भोग गर्यो, जसले नाना थरी सुख सुविधा फोकटिया पाएको छ, इजी मनी कमाएको छ। तपाईँको अस्ति सुरेन्द्र पाण्डेले भनेको कुरो जगदीश खरेललाई पनि लागु हुन्छ नि। जगदीश खरेल रेडियोकर्मी भएर छिरेको अस्ति जस्तो लाग्छ, आज उनी महँगो गाडी चढ्छन्, सफिस्टिकेटेड बङ्गलामा बस्छन्, कसरी त्यो सम्पत्ति जोडियो भन्ने त्यसको पनि त आधारभूत कुरा होला।
घर बनाउँदैछ अरे त खत्री केटोले हाम्रै गाउँ नजिकै, जग्गा प्लानिङमा जग्गा किन्दैछ अरे, घर बनाउँदैछ अरे, कति कति कर तिरेको छ हिसाब खोज्यो भने भेटिन्छ यिनीहरूको, भेटिन्छ यिनीहरूको।
अब त्यो कहाँबाट आयो, त्यो कहाँबाट आयो क्या? हो हो, त्यसकारण अब हेर्नु, अब यिनीहरू पनि जवाफदेही हुनुपर्ने ठाउँमा आयो कि हिजो अरूलाई भन्थे, अरूलाई शोषक भन्नेहरू आफै शोषक हुन थाले। त्यही भएर मैले भनेको जुन देशमा एउटा गरिब एउटा दुखी मान्छे रोगले मर्दैछ, त्यही देशको नेता चाहिँ आफ्नो ढोका आफूलाई खोल्न लगाउँछ। हिजो त्यही वर्गबाट आएको हो, आज ऊ बाबु साहेब राजा साहेब भएको छ भन्ने बित्तिकै रवि लामिछानेले भनेकै कुरा सम्झौँ न, गाली आए पनि आओस्, ताली आए पनि आओस्, अलोकप्रिय सत्यको प्रवक्ता बन्न जन्मिया तपाईँ र म, हामीले झुट बोलेर नर्क खस्नु छैन। रवि लामिछानेले अमेरिकाबाट फर्किएर डिभोर्स गर्ने बेलामा भनेको भिडियो मसँग अहिले पनि छ। मसँग सिर्फ बोल्नको लागि यो मुख मात्रै छ, अब मसँग केही रहेन भनेर पूर्व पत्नी ईशालाई लक्षित गर्दै आफ्नो चरिनाङ्गोपन देखाएको होइन। आज त्यो रवि लामिछानेको तपाईँको ब्याङ्कमा ग्यारेन्टी, ब्याङ्क ग्यारेन्टी बसेर दसौँ करोड रुपियाँ तिरिएको अवस्था छ, कसरी भयो? अनि उनको लाभिज लाइफ स्टाइलको स्रोत के हो भन्नाले ऱ्यापर लाउरेले भनेकै छन् नि, बालेन शाहजी हामी त्यहाँ जान्थ्यौँ, अनि त्यसपछि के अरे त्यो एउटा
जान्थ्यौँ र बालेन शाह आफैले चाहिँ स्ट्याटस लेखाएर रहेछ नि, त्यही बाइक जस्तै भयो मेरो जिन्दगी भनेर। त्यो बाइकको कुरा गर्नुभएको छ नि, त्यही बाइक चाहिँ त्यही बाइक खटारो बाइक पृष्ठभूमिमा राखेर मेरो जिन्दगी पनि यही बाइक जस्तै भयो भनेर स्ट्याटसै लेखाएर रहेछन्।
हो हो त्यो बाइक, त्यो खटरो
मैले पछि हेरेर त्यो स्न्यापसट राखेको छु।
हो त्यो बाइक जस्तै, खटरो बाइक जस्तै जिन्दगी थियो। 300 रुपियाँमा उनीहरू 3 जना रमाउँथे होइन, सस्तो मोमो खान्थे, त्यहाँ असनको गल्लीमा दिनभरि उनीहरू आफ्नो पीडा सार्थे अनि स्ट्यान्ड नभएको बाइक लिएर हिँड्थे। आज बालेन शाह कहाँ पुगे, रवि लामिछाने कहाँ पुगे, अरू त अरू जगदीश खरेल, राजीव खत्री, यिनीहरूको लाइफ स्टाइल कस्तो भएको छ। हामीसँग खर्च वर्चमा आएर चलाउने मान्छेहरू अहिले कुन कुन सपना देखिरहेछन्, तारे होटल बाहेक गोष्ठी नै गर्दैनन्। तर यो पृथ्वी गोलो छ है सर, तपाईँ हेर्नुहोला, यस ढङ्गले भगवान्लाई पनि धोका दिने र भगवान रूपी जनतालाई ठगेर जनताको भावनासँग खेलेर कमसेकम पुरानो दलको नेताले रातारात राम राज्यको परिकल्पना गराएका छैनन्। तर यिनीहरूले त त्यो ढङ्गले जनतालाई झुक्क्याएर झाँसा दिएर हामी 12 लाखलाई रोजगारी दिन्छौँ, 30,000 किलोमिटर सडक थप्छौँ, 15,000 मेगावाट बिजुली ल्याउँछौँ, 100 बिलियन डलर।
सुकुम्बासी बस्तीमा डोजर चलाउनुभन्दा अगाडि मेरो शरीरमा चलाउनु भने होइन रवि लामिछानेले चितवनमा गएर, अनि त्यहाँ हिजो सुकुम्बासी बस्तीमा डोजर चलाउँदाखेरि म कहाँ गयो रवि?
अनि कहाँ थिए रवि?
त्यो रवि छोडिदिउ न, त्यहीँको सांसद जित्यो नि त्यो शिशिर खनाल भन्ने बोल्यो त त्यो मान्छेले, यो गलत हो।
हो बोल्यो, हो
अव्यवस्थित बसोबासी जसको यो देशमा एक इन्च पनि भूमि छैन नि, त्यसको पनि यो देश हो क्या, त्यसको पनि अधिकार चाहिँ सुनिश्चित हुन्छ
छैन, होइन त। त्यो भोट तिनीहरूले त्यसैबाट पाएको छ। भोलि हामीलाई के गर्ला
भने त एउटा केटोले मैले घन्टीमा भोट हालेँ यही पाएँ भन्यो।
हो भनेपछि
हिजो हामीले भन्दाखेरि हामीलाई सबैले सतसराप गरे होइन, देशभरिका सुकुम्बासीले भोट नदेऊ है भन्दा आज बिचरा त्यो केटो, त्यो ल्याङ्ग्रो केटो बोलाउँदै थियो बिहान, भनिरहेको थियो मैले त घन्टीलाई भोट हालेँ यही पाएँ भन्दैछ।
यस्तो हो कि हिजो अरूलाई गाली गरेर हिट खाएकाहरू आज काम गर्ने ठाउँमा गएर अब आलोचना खाने ठाउँमा जाँदैछन्। तर एउटा कुरा ख्याल गर्नुहोला, भगवानको डन्डा अदृश्य छ, थाप्लोमा बजारिएको थाहा हुँदैन, तर खतरा केही होइन्छ। भगवान रूपी जनताले बदला लिए भने नि अरूलाई लखट्ट त तपाईँहरूले 15 वर्ष योजना बनाउनु भयो, विदेशीको डिजाइनमा जानुभयो, जनताले स्वस्फूर्त रूपमा जनता ठग्न थाल्नुभयो, जनता मार्न थाल्नुभयो, राजा बन्न थाल्नुभयो भने नि जनताले तपाईँलाई यसरी लखट्टे छन् कि तपाईँले एक टुक्रा जमिन पनि पाउनुहुन्न। तपाईँले लखटेको केपी शर्मा ओलीज्यू त सायद कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा ल्याएर होला, विकासको काम गरेर होला, कमी कमजोरीको बावजुद पनि बालकोटमा आफ्नो परम पूज्य पिताजीको क्रिया गर्दै हुनुहुन्छ। आज 12औं दिन हो, हिजो 11औं दिनमा म पुगेका थिएँ। तपाईँहरूले हामीले सिद्ध्यायौँ भने महेश बस्नेत सिद्धिनु भएको छैन, उहाँ उठ्नुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो महेश बस्नेतजीले, जनताले त मलाई प्रशस्त भोट हाले, तर सबैको गुनासो छ भोट कहाँ गयो भन्छन् भन्नुभयो। त्यत्रो मतअन्तरले कसरी जित्ने? तपाईँ पनि त्यही ठाउँको जनता।
भने त भने नयाँ मान्छे गएर त्यत्रो मतान्तरले जितेको इतिहास हो त्यो पनि।
इतिहास अब यस्तो इतिहास कसरी रचना भयो भन्ने कुरो पनि छ। अनि एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ सर मैले देखाउनै पर्ने हो, हुन त यो धेरैले हेरेका छन्, यहाँ त भारतीय च्यानलमा पनि त बहस हुन थालेछ त। अब
हो त, देख्नुभयो भने त खान सरले भने हेर्नुभयो तपाईँले?
ल यो यही हेरौँ न
नेपाल सीआईए तो इतना खतरनाक है जिसका कोई हद नहीं। 21,000 से ज्यादा लोग सीआईए में काम करते हैं। प्रधानमंत्री को बदलना अमेरिका के लिए तो छोटा मोटा काम है, नेपाल को तो इसे पलट दिया है।
तो सीआईए एक तो पैसा, दूसरा क्या पावर था उसका?
पैसा और उसके पास टेक्नोलॉजी जो बहुत बेहतरीन थी, कुछ भी टेक्नोलॉजी ले लेंगे लोग यहाँ पे। जो उसकी फीमेल होती थी, सब फीमेल जासूस, वो सबसे खतरनाक।
हम लोग बात कर रहे थे बांग्लादेश की, सीआईए ने किया, नेपाल
नेपाल में भी सेम।
बट क्या फायदा है उनका?
सरकार वो चाइना के फेवर में चला गया था ना, जो चाइना के फेवर में चला गया था इसलिए वहां पे उनको पलट दिया था।
ओके, तो जो चाइना के फेवर में
उसके टॉप सेनापति को मिलाया हुआ था पैसे देके कि आपको गोली नहीं चलाना है, कुछ भी हो जाए गोली नहीं चलाना है। और लीडर ऑफ अपोजिशन को कहा था स्टूडेंट को लेके जाना है, और स्टूडेंट को कहा गया था गोली नहीं चलाएगी। और फिक्स पुलिस वाले मिले हुए थे कि आपको स्टूडेंट के सर पे गोली मारना है। हो गया यहाँ पे। और उस सेनापति को बोली कि भाई सेना लगाओ, यूनिवर्सिटी से आ रहे हैं बच्चे, रोको, सेना लगाओ। तो कहा नहीं लगा सकते, आप जाइए।
त्यही त मैले त्यही बेला पनि भनेँ नि,
और उसका सेनापति ने इस्तीफा साइन करा के भेजा है, कहा कि इस्तीफा साइन करिए नहीं तो हम हट जाएंगे, मार डालेंगे सबको। हुआ इस्तीफा साइन करके।
भनेपछि
मैले भन्न त्यो ताकी ताकी टाउकोमा गोली किन हानियो त्यही बेला पनि प्रश्न उठाएको हो नि। त्यो गोली साँच्चै नेपाल प्रहरीले हानेको हो त?
ताकि ताकि
नेपाल प्रहरीभित्र चाहिँ इन्फ्लोटेसन थिएन, घुसपैठ थिएन भनेर पहिलो प्रश्न उठाएको मैले तपाईँलाई याद छ?
होइन यो इतिहास हो, तपाईँले उठाउनुभयो। तर इतिहासमा नेपाल प्रहरी नि सही कुरा गर्न के डराइरहेछ के? यो कुन तागतको जादु हो कि उसले यो
कसरी गर्छ त? जमिम शाहलाई हान्दाखेरि को को संलग्न थिए हेर्नुहोस् न, इतिहास खोज्नुहोस् न। जमिम शाहलाई गोली हान्दाखेरि को को थियो संलग्न मान्छे?
जब जब अन्तर्राष्ट्रिय अपराधी माफिया CIA र रको गेम प्लान हुन्छ या बोल्न सक्दैनन्।
तपाईँको सेन्ट्रल जेलभित्र गएर युनुसलाई गोली हान्ने को थियो?
हो,
सेन्ट्रल जेलभित्र तपाईँ र मैले सलाइको काटी लान पाउँदैनौँ, उसले बन्दुक लगेर हान्यो।
हान्यो, कसरी सम्भव भयो, कसरी त्यहाँ छिर्यो पेस्तोल भने यो रहस्यमय कुराहरू छँदैछ।
अनि
र अघि तपाईँले एउटा बडो मार्मिक कुरा गर्नुभयो, यो के हुँदो रहेछ भने नि सर, म्याच्युरिटी, नेतृत्वमा कला कौशल, डिप्लोमेटिक क्षमता, उसको व्यक्तित्व, इतिहास सबै चाहिने रहेछ। जस्तो जति गाली गरे पनि सुशील कोइरालाको पालामै यो अभ्यास भएको कि कालापानी लिपुलेखलाई ट्रान्जिट बनाउने कुरा त्यो बेलामा सुरु भएको, थोरङला पास हुँदै व्यापार गर्ने आदि इत्यादि। त तपाईँलाई एउटा कुरा म भन्छु, सुशीलजीको पनि डिप्लोमेटिक चलाखीले, उहाँको सक्रियताले त्यो कुरा रोकियो। भरे केपी शर्मा ओलीज्यू प्राइम मिनिस्टर हुँदा यो कुरा आयो, अरू अरू प्राइम मिनिस्टर हुँदा पनि आएको थियो। केपी शर्मा ओलीज्यूले सी जिनपिङलाई भेटेर यो कुरा स्ट्रङली राख्नु भएपछि चीन यसमा निष्क्रिय देखियो, त्यो कार्यान्वयनमा गएन। अब बालेन शाह प्रधानमन्त्री बन्दैछन्, उनी तेली शाह पनि हुन्, अमित शाहको प्यारा पनि छन्, वेस्टर्नको त खास मान्छे भनेर भन्छन् कतिले, अब भोलि देखिएला भन्नाले उनकै लागि 84को चुनाव 82मा सारियो। अब उनले आँखामा आँखा जोधाएर आत्मविश्वासका साथ as a youth prime minister उनले दिल्लीमा आफ्नो दूत पठाएर या आफै भिजिट गरेर अथवा टेलिफोनमा कुनै विधिद्वारा प्लिज खबरदार तपाईँहरूले लिपुलेखलाई व्यापार बिन्दु बनाउन पाउनुहुन्न, त्यो नेपालको अखण्ड सार्वभौम भूगोल हो र खबरदार चाइनासँग सम्झौता गरेको जुन एउटा तपाईँहरूको अवस्था छ त्यो अवस्थाबाट ब्याक हुनुहोस्, तपाईँहरूले चाइनासँग सम्झौता गर्न पाउनुहुन्न, व्यापार सम्झौता त्यो भूगोलमा त्यो भन्नुपर्छ,
नभए त एक मानाको सरकार छ, सेना खटाउनुपर्छ।
सेना खटाउनुपर्छ। अनि अर्को कुरो
एक मनाको सरकार छ, सेना खटाउनुपर्छ भूगोल ल्याउनको लागि।
त्यो गर्नुपर्छ र कालापानी लिपुलेख लिम्पियाधुरामा नेपालले सुरक्षाकर्मी पठाउने, नेपालको त्यहाँ सबै तपाईँको गतिविधि सार्वभौम देशले गर्नुपर्ने सबै गतिविधिहरू सञ्चालन गर्ने र त्यसलाई एउटा नेपालकै व्यापार बिन्दु बनाउने काममा बालेन सरकार खट्यो भने चाहिँ फेरि तपाईँकै मिडियामा आएर म भन्दैछु पहिलोपटक वाह क्या बात बालेनजी, धन्यवाद भनेर भनौँला। होइन भने अहिले खण्ड पाखण्ड गरेर जसरी पनि सत्तामा पुगेको छ, सत्तामा पुग्ने बित्तिकै लम्पसारवादी नीति हो भने हामीले केही परवाह गर्नु छैन, हामी प्रतिपक्ष भोइस बुलन्द गर्छौँ।
होइन, तपाईँको सार्वभौम सत्ता भनेको नि सानो र ठुलो हुँदैन भन्ने कुरा त केपी ओलीले त्यो सुधीर चौधरीको इन्टरभ्यूमा क्लियरली भनेका थिए।
हुँदैन भन्नुभएको छ।
तर आज वर्ल्ड डोमिनेन्स हेर्ने हो भने त त्यो कुरा देखियो।
देख
इरान त अमेरिकाभन्दा धेरै तल छ नि मिलिट्री पावरमा, तर पनि सार्वभौम सत्ताको लागि इरानले मुख तोड जवाफ दिइरहेछ।
छ।
युक्रेन होइन रसियाभन्दा धेरै तल हो नि मिलिट्री पावरमा, तर युक्रेन आजसम्म पनि सार्वभौम सत्ता जोगाएर ठिङ्ग लडिरहेछ क्या। सार्वभौम सत्ता भन्ने चिज त्यो हो नि त। हामीलाई चाहिँ के भने बच्चैदेखि के सिकाइयो भने भारतको अगाडि हामी कहाँ लड्न सक्छौँ भनेको छ, भारतको अगाडि हामी कहाँ लड्न सक्छौँ भनेको छ। हाम्रो मिलिट्री पनि त्यही उसमा दौडेको छ, अनि खालि यहाँ बस्ने, भोज खाने, अनि राजनीति मात्रै गर्ने त, जानु परेन सिमाना बचाउन, सिमाना पनि नबचाउने, सिंहदरबार पनि नबचाउने, अनि यिनको काम चाहिँ के हो त?
अनि अर्को इन्ट्रेस्टिङ कुरो है, तपाईँले यो कुरा ल्याउनु हो, अहिले दिल निशानी मगरले गाली खाइरहेको रहेछन्, यस्ता फोटो ल्याउने, यो फोटो कसलाई देखाएको तमासा अरे के? उनले भने हिजो कामै नभएको होइन, लोकतन्त्रवादीले यो यो काम गरे, संरचना बनाएका छन् है, बजेटको सदुपयोग पनि भएको छ, खालि नेगेटिभै नेगेटिभ होइन, चेल्ला सडक पनि बनाएका छन्, हस्पिटल सामुदायिक भवन पनि छ, हुनुपर्ने पर्ने जति विकास भएन, करप्सन भयो बेग्लै कुरा, तर केही न केही भएको छ। अनि उनले त्यो किन फोटो प्रकाशित गरे अरे थाहा छ? चिरीबाबु महर्जनले गरेको विकासको भिडियो खिचेर बालेन शाहको कमाल भनेर देखाए नि। अब व्यापक रूपमा घन्टीवालाहरूले बालेन शाह प्रधानमन्त्री भएपछि रवि दाईको शासन आएपछिको नमुना भनेर देखाउनेवाला छन् रे के, त्योभन्दा अगाडि नै यिनले फोटो प्रकाशित गरे अरे।
त्यही भएर अहिले लागि परेका छन् उनलाई सिकाउनु।
अहिले गाली गरिरहेछन्, विश्व लिम्बूले यस्तो कुरा उठाउने हो। त्यो अझ कतिले त के भनेका छन् भने त्यस्ता टेस्ला गाडी 10वटा चढ्न सक्छन् रासोपावालाहरू, त्यहाँ त 3 स्टार रहेछ, 5 स्टारमा गर्नु पऱ्यो गोष्ठी, 5 स्टारमा ओरिएन्टेसन क्लास चलाउनु पऱ्यो भनिरहेछन् भा।
अझ दुबईको 7 स्टारमा गएर चलाए पनि हामीलाई आपत्ति छैन
गर के गर, तिमी पो दुबईमा होला होइन, तर तिम्रा सन्तान त यहीँ होला होइन, तिमीलाई पनि भोलि रोग र भोकले च्याप्यो भने चाहिँ अनि त्यो दिन अनि बालेन दाई आइ आइ भन्दाखेरि अनि थाहा होला क्या होइन।
भन्छ। होइन, मलाई त्यही लाग्छ कि
किनभने प्रश्न चाहिँ उठाउनुपर्छ क्या, प्रश्न चाहिँ हामीले जोसुकै शासक होस्, त्यो चाहे हिजो ओलीको शासन थियो, चाहे देउबाको होस्, चाहे प्रचण्डको होस् अथवा बालेन शाहको होस्, प्रश्न उठाउनु चाहिँ हामी चाहिँ छोड्दैनौँ। तिमी हामीमाथि जति खन्यौ खन्य होइन, अरिङ्गाल जसरी खन्यौ, तर हामी प्रश्न उठाउन छोड्दैनौँ
होइन, त्यो मोहनी मन्त्र लगाएपछि मान्छे लट्ठै हुँदो रहेछ। अस्ति ताका त्यो पहिला भिडियो हो कि अहिले म चाहिँ जान्दिनँ, त्यो ल्याइरहेको छन्, तर चुनाव चाहिँ चुनावकै हो। रविजीको पहिलाको चुनावको हुन पनि सक्छ, अहिलेको पनि हुनसक्छ। त्यो पब्लिकको मत लिएको रहेछ। त्यहाँ के भन्दै थिए भने रवि लामिछानेले बलात्कारै गरेछ, हत्या गरेछ भने पनि हामीलाई मतलब छैन, हामी उसैमा भोट हाल्ने हो भनेका छन् कि।
भनेका छन् होइन। यो केही समय चल्छ। तर अब सुन्नु न, हर्क साम्पाङको ट्रोल बनाइरहेछन् होइन, ए तेरिका यति ट्रोल बनाएका छन् कि रवि लामिछाने र बालेन शाह मिटिङ बसेको ठाउँमा च्याएर हेरेको फोटोसम्म पनि बनाएका छन् कि।
अनि
तर त्यो सुकुम्बासी बस्तीमा डोजर लाग्दै गर्दाखेरि आज एउटा निर्वाचित सांसद बोलेन, हर्क साम्पाङ धरानबाटै होइन चिच्याए के, यो गलत हो, यो गैर कानुनी हो, तिमी तुरुन्त बन्द गर भनेर बोल्ने एउटा मात्रै सांसद, निर्वाचित सांसद हर्क साम्पाङ भयो।
बोलेन। डोजर त अब खुब चल्छ हेर्नुहोस्, अझ डोजर आतङ्क मच्चिन्छ। मैले भनेकै छु कि नागरिकहरू झन् चिलबिल हुनेछन्। यो त
त्यहाँ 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 त्यो बस्तीमा पनि रवि दाई हाई हाई, बालेन दाई हाई हाई भन्ने थियो होला नि क्या त्यो बस्तीमा पनि।
थिए, भोटै हाल्ने थिए, चिलबिल भएन।
आज तिनको चिल्ली बिल्ली भएको छ क्या, तर तिनका लागि बोल्ने नि हर्क साम्पाङ एउटा मात्रै भएको छ।
अब जुनतारा देख्छन्, अब जुनतारा देख्छन्। र यो राज्य, यो स्टेट चाहिँ गरिबहरूको लागि बाँच्न लायक नहुने भयो, गरिबहरूको लागि नर्क। उही एउटा जेबी टुरेको गीत थियो कि लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ, बसाइ हिँड्नेको तातीले भन्ने गीत थियो नि। हो, त्यस्तै गरी यहाँ धनाढ्यहरू जो पैसावाल छन्, जो बाबु साहेब छन्, उनीहरूको लागि स्वर्ग, गरिबहरू, दुखीहरू, रोगीहरू त फोहोरी। राणाहरूले के गर्थे रे भने जब 8 पहरियासहित घोडसवारी हुन्थ्यो, उनीहरूको सबभन्दा ठुलो साधन घोडा। त्यसपछि श्री तीन महाराजले गरिब छाप्रे झुप्रे अथवा फोहोरी मान्छे देख्यो भने उसको दिन अशुभ हुन्छ भनेर लगेर थुनिदिइहाल्थ्यो अरे, देख्नै नहुने गरिबहरू। अनि चन्द्र शमशेरले सरकार म दुखी भएँ, मैले खाना पाइनँ भन्दा ओए तैँले दुध भात खान पाइनस् भन्थ्यो अरे के। दुध भात भने ठुलो कुरो हो नि त त्यो बेलामा, अहिले पनि ठुलै कुरा हो। भनाइको मतलब चिउराको बोट कस्तो हुन्छ बाबा भनेर सोध्ने बाबु साहेबका सन्तानहरूले देशको पीडा के बुझ्छन् र हामीले के ख्याल गर्नुपर्छ भने देशमा रामराज्य कायम हुन्छ भन्ने स्वयं कल्पना उहिलेदेखि छ, तर रामराज्यको लागि कमिटमेन्ट चाहियो। र अहिलेसम्म हाम्रो देशको विडम्बना के छ भने एकाध शासक बाहेक अधिकांश मान्छे जो सत्तामा गए नि उनीहरू आफ्नो लागि कहिल्यै बाँचेनन् र आफ्नो के अरे जनताको लागि कहिल्यै बाँचेनन्, सोचेनन् र गरेनन्। जो मानिस कुर्सीमा पुग्दा आफ्नो लागि मात्रै बाँच्छ, गर्छ र सोच्छ, त्यसले देश बनाउँदैन, आफूलाई बनाउँछ। विडम्बना के भने मान्छे जति ठुलो पदमा पुग्यो त्यो त्यति त्यागी हुनुपर्छ। अहिले म सुन्दैछु सांसदको त भत्ता पो बढाइँदैछ अरे, पुग्दैन अरे के। हाम्रो देशमा सांसद सविता गौतमले पहिले माग गर्नुभएको थियो, सांसदहरूलाई तलब भत्ता पुगेन, गरिबी देखियो अरे सांसदको, लाज मर्नुभयो अरे, विदेशको स्ट्यान्डर्डमा गएन अरे। अब भोलि हुँदा हुँदा अब त्यो हेर्नु न त्यो त अनि
खाऊ खाऊ मान्छे यहाँ मान्छे बाँच्नको लागि होइन, बाँच्नको लागि सङ्घर्ष गरिरहेछ, डायलिसिस एउटा गराउन नसकेर होइन, क्यान्सरको एउटा औषधि किन्न नसकेर मान्छे सङ्घर्ष गरिरहेछ, यिनीहरूलाई चाहिएको छ तलब भत्ता होइन, सबै खानै जन्मेकाहरू हुन्।
अनि भइरहेछ। अनि तपाईँले अहिले सुन्नु न, त्यहाँ नवनिर्मित संसद भवनको रिपोर्टिङ गरेर खुब तारिफ गर्नेहरू देखेँ कि टिकारामजीले पनि गर्नुभएको थियो सबैले। तर त्यो संसद भवन भनेको गरिब दुखीहरूको रगत आँसु पसिना बेचेर तिनीहरूको कङ्कालमा बनाइएको त्यो अस्थिपञ्जर हो नि। अरबौँ अरब रुपियाँको संसद किन चाहियो नेपाललाई? ल हेर्नु त, त्यो सिंहदरबारभित्र त्यो तपाईँको अहिले नवनिर्मित संसद भवन, बाफरे, अरबौँ अरब रुपियाँको संसद भवन बनाएको छ भने के काम भने? जानी त त्यही सुदन गुरुङ हो, जानी त्यही आशिका हो,
त्यो त केपी ओलीले नै बनाएको हो सर, अरूले बनाएको होइन।
जसले बनाए पनि त्यो गलत हो।
समानान्तरलाई ठेक्का दिएको पनि त्यही केपी ओलीकै सरकारको पालामा हो होइन। त्यो त एक मुष्ट 55 अर्बको ठेक्का, त्यो सहित उता कता कता जोडेर अब के गर्ने त्यो मैले भन्न भने जनता त्यहाँ मरिरहेछन्, अब यिनीहरूलाई के के चाहिएको छ होइन, त्यो आफ्नो ठाउँको छ कुरा।
अनि तुदी तुदी
अब सुन्नु न, अलिकति इरान युद्धको कुरा गरौँ न सर।
हुन्छ।
ट्रम्प किन फेरि हिजो 5 दिनसम्म हामी आक्रमण गर्दैनौँ भन्दै थिए, फेरि अहिले कता कता आक्रमण गर्नको लागि हामी तयारी छौँ भनिरहेछन् होइन। इरानसँग कहाँबाट चाहिँ त्यो किसिमको एबिलिटी आइरहेछ होइन? तपाईँको हुन त अघि हामीले पनि कुरा गऱ्यौँ, सार्वभौम सत्ता भनेको सानो र ठुलो हुँदैन भनेर, तर यसरी डटेर अहिले इरान लडिरहेछ कि सिङ्गो पृथ्वी अहिले सिङ्गो भनौँ न संसार नै तपाईँको इनर्जी क्राइसिसमा फस्दै गएको छ। हामी कहाँ चामलको बोरा 3500 पुगेछ होइन।
पुग्यो।
अब भोलि पर्सिबाट के खाने के गर्ने थाहा छैन, हर चिजको दाम बढेको छ, हर चिजको दाम बढेको छ, ग्यास नपाउने अवस्था छ। तर यति धेरै रिटालिएट, यति धेरै रेजिस्ट इरानले गर्न सक्छ होला भन्ने कुरा मैले पनि पर्सनली चाहिँ सोचेको थिइनँ सर, किनभने त्यत्रो विश्व शक्ति हो, केही नभए पनि अमेरिका, इजरायल आफैमा शक्तिशाली एउटा राष्ट्र हो, त्यत्रो दुईवटा राष्ट्रको संयुक्त अट्याकलाई ऊ एक्लैले सामना गरिरहेको छ कि सर?
अचम्मको कुरो के छ भने सिआइए र मोसादको सिक्रेट रिपोर्ट डोनाल्ड ट्रम्प र बेन्जामिन नेतान्याहुको टेबलमा पुग्दा इरानले गर्न सक्ने रिटालिएट कतिसम्म हुन्छ भनेर उनीहरूले डेटा एनालाइसिस गरेका रहेछन्। उनीहरूले एक खालको फार साइडेड नै भएर स्ट्राटेजिक एनालिस्टहरू सहितको स्ट्राटेजिक मिटिङ गर्दाखेरि इरानले बढीमा एक हप्ता धान्न सक्छ, त्यहाँबाट इरानमा रेजिम चेन्ज हुन्छ, छेदविच्छेद हुन्छ र आयतुल्ला अली खोमेनीको शासन मात्रै होइन, इस्लामिक रिपब्लिक पनि ढल्छ र इरानमा कठपुतली सरकार बनाउन सकिन्छ भन्ने उनीहरूको प्रारम्भिक डिटेल्स रिपोर्ट पुगेको रहेछ। त्यो आधारमा उनीहरूले हाने र उनीहरूले टार्गेट सुरुमा त एकदम अचुक गरे, किनभने आयतुल्ला अली खोमेनी इरानको आत्मा थिए, उनीलाई हाने। तर तिनीलाई के थाहा आयतुल्ला अली खोमेनीको रक्तबीज थुप्रै जन्मिनेछन् भनेर। र अहिले तपाईँलाई मैले त्यो बेला भनेको थिएँ, हामीले एउटा कन्सर्न व्यक्त गरेका थियौँ, इरानले कमसेकम 8वटा मुलुकसँग स्ट्राटेजिक एलायन्स गरेका छ। Russia, China, Democratic People's Republic of Korea, North Korea, Venezuela लगायतका देशहरू। र त्यसमा पनि शक्तिशाली देश त उत्तर कोरिया पनि हो, अनि चाइना हुँदै हो, रसिया हुँदै हो। रसियाको त आत्मा नै जोडिएको छ भन्दा पनि हुन्छ। अहिले स्ट्रेट अफ होर्मुज बन्द हुँदा भलै रसियाले करोडौँ ब्यारेल तेल बेच्यो र बिलियन्स अफ डलरको नाफा कमायो, त्यो एउटा कुरा उसको युद्ध अर्थतन्त्रको क्षतिपूर्ति भयो होला। तर मैले त्यतिखेर तपाईँलाई के भनेको थिएँ भने रसिया र चाइना जुन दिन प्रत्यक्ष रूपमा युद्धमा कुद्नेछ त्यो दिन थर्ड वर्ल्ड वारको सायरन बज्नेछ र हामी सहितको पृथ्वी ध्वस्त प्राय हुन्छ र पृथ्वी छ्या छ्या हुन्छ। त्यसकारण चाइना र रसिया अमेरिका जति गैर जिम्मेवार भएर युद्धमा कुद्न मिल्दैन, तर कुद्न चाहिँ कुदेको छ प्रक्सी वारमा। अमेरिका इजरायलसँग सिधै खडा छ, तर अहिले हेर्नु त तपाईँले एउटा कुरा देख्नुभयो, इरानसँग त्यत्रो मिसाइल्सहरू, त्यत्रो तपाईँको उसँग ड्रोनको क्षमता, त्यसलाई त्यसको ब्याकअपमा रहेको इकोनोमी कहाँबाट धानियो? इरानसँग त्यस्तो सेफ्टी फ्युजहरू कसरी उसले निर्माण गर्यो? र न्युक्लियर वेपन पनि छ भनिन्छ इरानसँग, नर्थ कोरिया मार्फत, चाइनाले डाइरेक्ट दिन मिल्दैन, नर्थ कोरिया मार्फत उसले न्युक्लियर पावर प्लान्ट लगाएको छ र त्यहाँ न्युक्लियर बम पनि उसले प्रड्युस गरेको छ। अब आइरन डोम समेत धाराशाही भयो इजरायलको। इजरायलले अहिले युद्ध धान्न सकेका छैन, अमेरिका उसलाई सपोर्ट गर्न सकेका छैन। 5 डेजको सिज फायरको घोषणा जो डोनाल्ड ट्रम्पले गरे त्यो चाहिँ वास्तवमा रसियन प्रेसिडेन्ट भ्लादिमिर पुटिनसँग उनको कुरा भइसकेपछि यता युक्रेन मामिलामा अमेरिकाले बिस्तारै हात झिक्ने र यता पनि शान्ति वार्ता गर्ने र त्यसको लागि चाहिँ चिनिया विदेश मन्त्री वाङ यी, स्टेट काउन्सिलर याङ जेइची, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान र त्यसपछि के अरे रसियन विदेश मन्त्री सेर्गेई लाभरोभको बिचमा गोप्य खालको शिखर वार्ता भएको र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि त्यसलाई सदर गर्ने गरी बृहत शान्ति सम्झौतातिर जानुपर्ने अवस्थामा अमेरिका गयो। र बेन्जामिन नेतान्याहुको विषयमा अफवाह फैल्यो, के भयो, बेन्जामिन नेतान्याहु अब यो संसारमा रहेनन्, he is no more, उनी भगवानको प्यारो भए, नर्क खसे आदि इत्यादि भनेर अब इजरायल विरोधी मिडियाले बवन्डर गरे पनि उनी कुनै बङ्करमा सुरक्षित रहेछन् भन्ने कुरो अस्तिको प्रेस कन्फरेन्सले पुष्टि गर्यो। तर बेन्जामिन नेतान्याहु जस्तो इस्पातको आत्मा भएको र फलामको मुटु भएको व्यक्तिले समेत रातभर अकल्पनीय पीडा खेप्नु पर्यो भने कि भनेन। आज इजरायलको तेल अबिबमा त्यति धेरै मान्छे युद्ध पिपासु त थिएनन् होला, तिनले के अपराध गरेका थिए?
त्यो मान्छेलाई क्या गाजामा मारिएका ती बच्चाहरूको आत्माले पिरोल्छ कि पिरोल्दैन होला है?
गाजामा जुन नियति भोग्नु पर्यो नि गाजाले, ती बच्चा, ती वृद्ध, त्यो हाहाकार, त्यो चिच्याहाट, कठै गरा इजरायलले त्यत्रो बम खसाल्यो, अमेरिका त्यसको ब्याकिङमा बस्यो, हायतवा भयो, बस्ती ध्वस्त भयो, खण्डहर भयो, मान्छेको जिन्दगी मात्रै होइन सबै कुरा नष्ट भ्रष्ट भयो। यहाँ के छ र नेपालमा के छ? त्यस्तो किसिमको महाप्रलय भयो। नेपाल पनि भोलि हर्क साम्पाङले त सजग गराएका छन्, state partnership programme SPP pass गर्यो भने भोलि चाहिँ बङ्कर खन्न सरकारले ऋण दियोस्, भोलि नेपालमा बम गोला बर्सेला भनेर नेपालीको बुद्धि पछि आउने होला, बुद्धिको भाँडोमा बिर्को लागेको छ। मैले भन्न खोजेको गाजामा त्यत्रो हाहाकार हुँदा इजरायलले प्रोटेस्ट गर्नु पर्थ्यो नि, बेन्जामिन नेतान्याहुको शासन उसले उल्टाउनु पर्थ्यो नि, तेल अभिभका जनता उठेर तिमी जस्तो युद्ध सरदार हामीलाई चाहिएन, गाजाका मानिस पनि मानिस हुन्, हामी पनि मानिस हौँ, आज गाजालाई हान्छौँ भोलि उनीहरूले हामीलाई हान्लान्, हामीलाई तिमी जस्तो शासक चाहिएन भनेर त्यहाँ रेजिम चेन्ज गर्नु पर्थ्यो नि। तर त्यो नगर्नाले आज त्यो पापको सजाय भोग्नु पर्यो र तेल अभिभको पीडा देख्दा पनि आँसु आउँछ। तेहरान
के रहेछ सर त्यो एप्स्टिन फाइल्समा? एप्स्टिन फाइल्सको कुरा आउने बित्तिकै नेतन्याहुले जे भन्यो त्यही मान्न बाध्य हुन्छन् यो मोदी र ट्रम्प। मोदी समेत गएर हात मिलाए पछाडि इरानमा हाने हो नि त।
एप्स्टिन फाइल त्यहाँ केही छ। एप्स्टिन फाइल यस्तो सेक्रेट ग्रान्ड डिजाइन हो जसको कारण डोनाल्ड ट्रम्प, नरेन्द्र मोदी मात्रै होइन, विश्वका बडे बडे शासकहरू क्षणभरमै लट्टेको साग जसरी पकाउँदाखेरि लल्याकलुक हुन्छ त्यसै गरी पग्लिन्छन्। यसको केही कारण छ र त्यो भनेको यस्तो किसिमको सिक्रेट इन्फर्मेसन मोसादसँग होला, यस्तो किसिमको उनीहरूसँग भिडियो, अडियो अथवा केही रिटर्न डकुमेन्टहरू होला, एभिडेन्स होला, जसको कारण यिनीहरू क्षणभरमै सखाप हुन सक्छन्। त्यही कारण बेन्जामिन नेतान्याहुले आफ्नो कान्छी औँलाको इसारामा यिनीहरूलाई नचाहिरहेछन्
त्यो चाहिँ प्रष्ट देखियो, किनभने अमेरिकाले एकतर्फी रूपमा युद्ध विराम गर्ने जस्तो सोच्दा पनि नेतन्याहु चाहिँ हामी प्रहार गरिरहन्छौँ भनेर बोले आज मात्रै।
देखियो। त्यो अब उनी त वास्तवमा उनको भाइ युद्धमा बितेको, उनी वारलर्ड हुन्, उनलाई एउटा मौका छ अरे फेरि यो उनको करप्सनमा नाम जोडिएको थियो, उनी म्यासिभली बदनाम हुँदै थिए, अहिले युद्ध सरदार बनेर उनले आफ्नो गुमेको प्रतिष्ठा फिर्ता ल्याउन खोजिरहेछन् रे। भनेपछि यो कस्तो हुँदो रहेछ? हामी नेपालीहरू त धेरै दयालु। मलाई एकजना विदेशी मित्रले भन्नुहुन्थ्यो कि नेपालका मानिसहरू भने साँच्चै नै दयालु हुन्छन् अन्तिममा, जस्तो Liberation Tigers of Tamil Eelam LTTE को भेलुपिल्लाई प्रभाकरण लगायतको त्यो होल टिम एन्टन बालासिंहमले युद्ध रोकौँ भन्दा पनि रोकिएनन्। कि उनीहरू सखाप हुन्छन् कि उनीहरूले जित्छन्, डिफिट अर भिक्ट्री दुईवटा बाहेक ग्रे जोन, उनीहरूको कुनै कम्फर्ट जोन ग्रे जोन नै हुँदैन भने ब्ल्याक एन्ड व्हाइटमा जान्छन्। युद्ध पिपासु, युद्ध सरदार दिमाग के त्यो सैतानी दिमाग, त्यही यहुदी त्यही ज्यूले हिटलरबाट त्यत्रो पीडा भोग्यो। तपाईँको कन्सन्ट्रेसन क्याम्प के हो, अनि होलोकास्ट भनेको के हो, जेनोसाइड कसरी हुन्छ, एउटा नस्लकै नरसंहार गर्ने एक खालको आतङ्ककारी दिवालिया कसरी चढ्छ एउटा सन्की शासकलाई भन्ने कुरो त उनीहरूले हिटलरबाट सिक्नु पर्थ्यो।
अहिले नेतन्याहुले त्यही त गरिरहेछ त। गाजामा अहिले पनि तपाईँको एयर स्ट्राइक गरिरहेछ, अहिले पनि गाजामा एयर स्ट्राइक गरिरहेछ, अहिले पनि बच्चाहरू मारिएका छन् दिनदिनै।
अनि
त्यति मात्रै हो र लेबननमा त व्हाइट फस्फोरस प्रयोग गरेर हेर्नुहोस् त,
लेबननमा व्हाइट फस्फोरस प्रयोग गरेर एउटा बस्तीलाई नै जेनोसाइड गर्न खोजेको छ
छालामा पऱ्यो भने नि त्यो व्हाइट फस्फोरस छालामा पऱ्यो भने पानी हाल्दा पनि बल्छ रहेछ आगो।
अनि त्यस्तो अकल्पनीय पीडा दिने हो, जबकि संसारमा तपाईँलाई थाहा छ
त्यो चाहिँ इन्टरनेसनली ब्यान्ड पनि छ क्या। फेरि
ब्यान्ड छ। अस्ति इन्डियामा पनि त एउटा मानिसले इच्छा मृत्यु रोज्दाखेरि उसलाई साइलेन्स किलिङ दियो नि त, अन्तिममा पीडा नहुने।
त्यही नेतन्याहु अहिले के भन्दैछ भने इरानले चाहिँ वार क्राइम गरेर क्लस्टर बम हानेर।
अनि इरानले हान्दा चाहिँ त्यो ज्यादती हो नि। इरानले तपाईँको मिसाइल्स प्रोडक्सन गर्दा, इरानले मिसाइल प्रहार गर्दा, इरानले बम हान्दा चाहिँ त्यो युद्ध अपराध हो नि, युद्ध अपराधै होला, बम हान्नु हुँदैन।
तर इतिहास कस्तो
तर इजरायलले हान्दा, अमेरिकाले हान्दा चाहिँ त्यो मानवाधिकार, स्वतन्त्रता र रेजिम चेन्जको लागि हो नि। ऊ अरुण सुवेदी के भन्दै थिए अस्ति, ए ठिक छ खोमेनीलाई सिद्धाउनु ठिक हो, इरान हान्नुपर्छ भनेर।
त्यो मान्छे, त्यही भएर त त्यही सल्लाहकार भएर चाहिँ देउवाको त्यो हालत भयो त।
देउवाको त्यो हालत भयो।
परराष्ट्र सल्लाहकार होइन त, परराष्ट्र सल्लाहकार बनायो नि त त्यो मान्छे
अर्को मिस्टर पाध्ये, पूर्व सचिव पाध्ये के भन्छन्, होइन त्यो इजरायलले त यो एक्सन लिनै पर्छ, अमेरिकनले लिनै पर्छ भन्छन्।
होइन। उनी त एन्टी मुस्लिम त्यो उसको के भन्छ नसा भएका मान्छे रहेछन् होइन। उनको बारेमा म धेरै टिका टिप्पणी गर्दिनँ। तर हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भने नि, इरानमा इतिहासमा कहिले पनि इरान कसैसँग हारेको रहन्छ क्या। ठुला ठुला तपाईँको एम्पायरहरूले हमला गर्दा पनि इरानका मानिसहरू चाहिँ तपाईँको डटेर लडेका रहेछन्। उनीहरूको जियोग्राफीले पनि त्यस्तै खालको साथ दिएको रहेछ होइन, भूगोलले पनि साथ दिएको रहेछ।
टिकेका थियो।
उनीहरू त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको मुस्लिम मात्रै होइन, फारसीहरू पनि त्यहाँ बस्छन्, अरू अरू तपाईँको भनौँ न अरू अरू रिलिजियस ग्रुपहरू पनि त्यहाँ बस्छन्। तर जब राष्ट्रियताको मामला आउँछ उनीहरू कलेक्टिभली लड्दो रहेछन् क्या। इराक विरुद्ध पनि उनीहरू कलेक्टिभली लडेका रहेछन् होइन, इरान इराक युद्धमा
हो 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 इराकलाई जब कि त्यतिखेर अमेरिकनले ब्याकिङ गरेका थियो।
ब्याकिङ गरेको थियो। हाम्रो नेपालमा पनि हामीले त के भन्छ लडेको हो नि त, हाम्रो पनि 200 वर्ष अगाडिको इतिहास, 300 वर्ष अगाडिको इतिहास त हामीसँग छ नि त। हामी अङ्ग्रेज विरुद्ध लड्यौँ, भारतसँग त हामी कहिले लडेकै छैन नि। तर हामीलाई चाहिँ के भने हामी त लड्नै सक्दैनौँ, हामी लड्न सक्दैनौँ। हाम्रो मोराल यसरी डाउन गराइएको छ कि एक त हाम्रो सेक्युरिटी आफै पनि सिद्ध्याइएको छ, अनि हामीलाई के भनेको छ भने हामी हाम्रो सोभरेन्टीको रक्षा गर्न सक्दैनौँ, सधैँ विदेशीले चलाउँछ, सधैँ भारतको अधीनमा हामी बस्नुपर्छ भनेर जन्मेदेखि नै हामीलाई सिकाइन्छ क्या। तर ती इरानियनहरूलाई चाहिँ जन्मेदेखि नै कसैसँग दब्न हुँदैन भनेर सिकाइएको रहेछ। अहिले पनि कलेक्टिभली फाइट गरिरहेछ नि त। अस्तिसम्म तपाईँको प्रोटेस्टमा उत्रेका इरानियनहरू अहिले कलेक्टिभली सपोर्टमा उत्रेका छन् कि
हो हो, त्यसरी आउँछ कुरा। जस्तो सेर्गेई लाभरोभले अमेरिकालाई सम्झाए, तपाईँले ठ्याक्कै जे कुरा ल्याउनु भयो आजभन्दा 5 वर्ष अगाडि, त्यतिखेर पनि अब डोनाल्ड ट्रम्पलाई एउटा रफू चक्कर थियो त्यो बेला चाहिँ। यिनी बिच्किएको चाहिँ अस्ति भेनेजुएलाको विपक्षी दलको नेतृले नोबल पिस प्राइज पाइसकेपछि त्यसको प्रमुख हकदार म थिएँ। नर्वेजियन नोबल कमिटी खत्तम छ, त्यसले अन्याय गर भनेर बम्किए। अनि यिनले चाहिँ अब म युद्धको बाटो रोज्छु, सिआइएले जे रेकमेन्ड गर्यो, जे असाइनमेन्ट दियो त्यही गर्छु। त्यहाँ चाहिँ कुकुरले पुच्छर होइन कि पुच्छरले कुकुर हल्लाउँछ, सिआइएले सरकार चलाउँछ, सरकारले सिआइए चलाउँदैन भनेर भनिन्छ। यो कुरा जन अफ केनेडीले पनि नोटिस गरेका थिए। भलै भनिन्छ जन अफ केनेडी मारिनुको प्रमुख कारण भनेकै क्युबाको मिसाइल क्राइसिसलाई उनले शान्तिपूर्ण तरिकाले हल गरे, उनी युद्धमा जाने कुरा सोचेनन्। अब डोनाल्ड ट्रम्पले लाई सेर्गेई लाभरोभले भेट्दाखेरि यही कुरा सुझाएका थिए। उनी पुटिनको विशेष दूत बनेर युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा जाँदाखेरि भेट भयो। भेट हुँदाखेरि उनले छुट्टै शिष्टाचार भेट पनि गरे र त्यसपछि पर्सियन सभ्यता उनले सम्झाए। अब डोनाल्ड ट्रम्प कुनै गहिरो अध्ययन भएको, इतिहास बोध भएको पात्र त होइन, आउने तरिकाले आए होइन। यफुवाला फुवाला शब्द पनि प्रयोग गर्छन् उनले बेला बेलामा, हर्फन मौला टाइपको पपुलिजमको नर्सरीमै हुर्किएको एक बिरुवा हुन्, उनी पनि अराजनीतिक मान्छे हुन् र उनलाई यो कुरा ज्यादै सम्झाए। इरानको पर्सियन सभ्यता, इरानीहरू प्राय मुस्लिम वर्ल्डमा पनि इरानीहरूको एउटा छुट्टै विशेषता छ, उनीहरू आफै आक्रमण गर्न जाँदैनन्, प्रत्याक्रमणमा मात्रै उत्रिने हुन्। चाइनिजहरूको पनि त्यही विशेषता छ नि त। उनीहरूलाई पहिलो एट्याक कसैले गरेन भने उनीहरूले गर्दैनन्। र याद गर्नुहोला, नेपालप्रति पनि असाध्यै सद्भाव छ र त्यो मरेर जाने आयतोल्ला अली खुमेनी व्यक्तिगत रूपमा मानवतावादी र हृदय भएका मानिस हुन्। इरानीहरू हेर्दा जति सुन्दर छन् त्यत्तिकै दिलदार पनि छन् भनिन्छ। र इरानलाई जसरी तबाह गर्ने हिसाबले, रेजिम चेन्ज गर्ने हिसाबले त्यहाँ वेस्टर्नले हात हाल्यो, त्यो उसको लागि चाहिँ यस्तो बमऱ्याङ फाँसीको फन्दा हो कि यो एक हिसाबले भन्नुपर्दा निल्नु न ओकल्नुको घाँटीको हाड भयो के। त्यो युद्ध उसले अमेरिका र इजरायलले सुरु गर्यो, खतम कसले गर्नेवाला छ? अब हेर्नु है, त्यो युद्धबाट सबैभन्दा ठुलो लाभ, कूटनीतिक लाभ, सामरिक लाभ कसैलाई छ भने इरानले त आफूलाई सेभ गरिगयो, रसिया र चाइनालाई छ। चाइनाले आफ्नो यत्रो ट्रिलियन्स अफ डलर्सको इकोनोमी बनाउँदा एउटा पनि वारमा ऊ फस्नु परेको छैन। डोमेस्टिक अहिले त्यो उइगुरहरूसँग होला के होला, त्यो उसले छिट्टै समाधान पनि गरिहाल्छ। नभए तपाईँ इन्टरनेसनल वार एउटा देखाउनुहोस्, रसिया धेरै पछाडि युक्रेनसँग फस्यो, त्यस
होइन। अहिले पनि चाइना चाहिँ कसैको फरेन पोलिसीमा इन्भल्भ हुने र कुनै वारमा इन्भल्भ हुने पक्षमा छैन भनेर त चाइनाकै प्रोफेसरले बोलेका छन् होइन।
हुँदैन। हो, चाइना फेरि
चाइनाको फेरि यो विकनेस पनि हो र के भन्छ अपर्च्युनिटी पनि हो भनिरहेको छ कि, स्ट्रेन्थ पनि हो।
स्ट्रेन्थ पनि होइन। चाइना जुन दिन तपाईँको चाइना जरुर चाइनाले अमेरिकालाई डिफिट गर्छ, अवश्य गर्छ, किनभने संसारको पोलिटिकल लाइफ साइकल पनि कस्तो छ, ग्लोबल अर्डर पनि कस्तो छ भने कुनै समय चाइनिज एम्पायर दुनियाँमा थियो, 1000 वर्षसम्म रह्यो त्यहाँका बादशाहहरूको। पछि ब्रिटिसहरूले, संसारभरिका साम्राज्यवादीहरूले, अपकमिङ साम्राज्यवादीहरूले चाइनिजलाई अफिम्ची बनाएर त्यहाँको साम्राज्य खत्तम गरे। पृथ्वीको सबैभन्दा दुर्दान्त साम्राज्यको रूपमा त्यो चिनिन्छ। रोमन, ग्रिक यो त मिथकीय जस्तो पनि भयो होइन, तर अटोमन साम्राज्य पतन भयो।
ब्रिटिस साम्राज्य कहिल्यै सूर्य नअस्ताउने साम्राज्य भनिन्थ्यो, त्यो पनि ढल्यो। फर्स्ट वर्ल्ड वारले ब्रिटिस साम्राज्य ढाल्यो, सेकेन्ड वर्ल्ड वारले जर्मन इम्पायरलाई ध्वस्त गर्यो। अब थर्ड वर्ल्ड वार नहोस्, किनभने हामी कल्पना गरौँ त सर, 1945मा हिरोसिमामा र नागासाकीमा बर्सिएको लिटिल बोय र फ्याट नामक त्यतिखेरको न्युक्लियर बम त त्यति शक्तिशाली थियो। त्यसको रेडियो विकिरणले गर्दा अहिले पनि स्वस्थ मनस्थितिका मान्छे जन्मिन्छन्, क्यान्सर पीडित त्यो जापानको त्यो क्षेत्रमा जन्मिन्छन् भने अहिलेको वर्ल्डले प्रड्युस गरेको, अहिलेको वर्ल्डले, अहिलेको दुनियाँले बनाएको हाइड्रोजन बम त कति खतरनाक होला त्यो I can't imagine. अहिलेको लेटेस्ट टेक्नोलोजीले डेभलप गरेको न्युक्लियर बम झन् कति खतरनाक होला भन्नाले ती बमहरू एकसाथ गर्जियो भने पृथ्वी जस्तो ग्रह पचासौँचोटि ध्वस्त गर्न सक्छन्। त्यसकारण संसार शस्त्र अस्त्रले सुसज्जित छ। स्ट्राटेजिक आर्म्स रिडक्सन ट्रिटीमा तत्कालीन सोभियत सङ्घ पछि रुससँग अमेरिकाले त्यही गल्ती गर्यो जुन उसले गर्नै हुँदैन थियो। हामी संसारलाई निशस्त्रीकरण गर्नुपर्छ, त्यसकारण हामीले 2/3 हतियार हामी रिड्युस गरौँ भनेर उसले strategic arms reduction treaty START 2मा सम्झौता गर्यो, तर अमेरिकाले नष्ट गरेन, रसियाले गर्यो। पछि पुटिनले बुझे सोभियत युनियनको विघटन संसारको सबभन्दा ठुलो भू राजनीतिक गल्ती रहेछ भने उनले रियुनियन पनि गर्न खोजेका छन्। त्यसकारण रसिया फेरि शस्त्र अस्त्रमा अगाडि बढ्यो। फलस्वरूप संसारको सबभन्दा बढी न्युक्लियर हतियार कसैसँग छ भने अहिले पनि रसियासँग छ। रसियासँग कसैले पनि पङ्गा लिन सक्दैन। लियो टोल्स्टोयले भनेकै थिए रसियासँग कसैले युद्धमा जित्न सक्दैन भनेर। त्यसै कारणले गर्दाखेरि यो वारको जुन सिचुएसन छ यसबाट मुक्तिको उपाय जसले जति भनोस् असंलग्न परराष्ट्र नीति र पञ्चशीलता नै हो। नेपालको दुःख र विडम्बना के भने सुशीला कार्कीको सरकारको पालामा यसलाई दागबत्ती दिइयो। असंलग्न परराष्ट्र नीति यहाँ छैन, पञ्चशीलता छैन। फ्री तिब्बतवाला नयाँ खम्पा विद्रोहको लागि सक्रिय हुँदैछन्। नेपालमा पश्चिमाहरूले वार क्याम्प राख्दैछन्, एयरबेस राख्दैछन् भनेपछि अब यो हेर्नुहोस् फेरि कुरा के हुँदो रहेछ भने जति राजनीति नबुझ्ने लन्ठुहरू सांसद मन्त्री भए त्यति सजिलो। तपाईँ र मैले कुरा बुझ्छौँ, कुरा बुझेपछि प्रतिकार गर्छ। जस्तो शेरबहादुर देउवा र केपी ओली मिलेर यदि 2079 साल असार 6 गते एसपिपीलाई टेबल नगर्ने फैसलालाई रोकिदिएको वा एसपिपीलाई टेबल मात्रै हुन दिएको भए यो सब हुँदैन थियो। तर उनीहरूले टेबल हुन नदिएर ठिक गरे। अब गगन थापाले पनि त्यसका बुँदा एमेन्डमेन्ट गरौँ भन्नाले चुनाव हार्नु पर्यो भन्ने बित्तिकै एसपिपी एमसिसीप्रति सदाबहार रूपमा लोयल भएकाहरू सत्तामा आउँदैछन्। अब नेपालले कुन then देख्नुपर्ने हो? इरानको सन्दर्भमा चाहिँ इरान हार्दैन, इरानले आफ्नो सार्वभौम सत्ता जोगाउँछ। लगभग उसको नैतिक जित भइसक्यो, उसको मनोबल उच्च छ। मोरालको कुरा हुन्छ कि युद्धमा, जस्तो तपाईँले अहिले नालापानीको कुरा गर्नुभयो नि, त्यतिखेर हामीले मोरालले जितेका हौँ। हामीसँग सोफिस्टिकेटेड वेपन्स भएर ब्रिटिसहरूलाई खेदेको होइन। भलै त्यो युद्ध कालान्तरमा सुगौली सन्धि मार्फत ठुलो भूभाग गुमाएको हुनाले हामीले जित्यौँ कि हार्यौँ त्यसको व्याख्या होला, पोलिटिकल भू राजनीतिक व्याख्या आफ्नो ठाउँमा छ, तर मोरालको हिसाबले जितेको। अहिले इरानीहरूको मोराल माथि छ, इजरायलको मोराल खस्किएको छ, अमेरिकाको मोराल एकदम कमजोर भएको छ। डोनाल्ड ट्रम्पलाई यही टेन्सनले डिप्रेसनमा लाने खतरा बढाएको छ भनेर भनिरहेका छन्। र अमेरिकाको लागि अब डिफिटको एउटा तपाईँको दीर्घकालीन पराजयको एउटा टर्निङ पोइन्ट नै इरान युद्ध हुन्छ भनेर स्ट्राटेजिक एनालिस्टहरूले, रबर्ट डी कप्लानहरूले भविष्यवाणी गरिसके।
हस् पुण्यजी, thank you very much.
Thank you so much.